स्वस्थानी देवीलाई मनले नमस्कार, भक्तजनलाई नारायणले लाउनुहुन्छ पार।
यं बर्मा वरुरेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदो कर्मोपनिषदैर्गायन्ति सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्त्यन् योगिनो एशान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमान् चन्दनचर्चितो जलवको शुक्लाम्बरा मल्लिका मालालं कृतकुण्डल परिविलासदमुक्तावले शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भुजे वसुतमै त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुलं गयते गिरिं यस्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामिमां। नारायणी नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेतव। श्री हरे नमः। सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। म वाचक एकदेव रिजाल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ पाल्पा भैरव युट्युब च्यानल। यसको प्रस्तुति श्री स्वस्थानी व्रत कथामा आधारित कथा अध्याय 21। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, त्यस्ता तरहले रहँदा रहँदा 10-8 वर्ष भयो र एक दिन शिवशर्मा बुढाले आफू हृष्टपुष्ट भएकोदेखि घर सम्झी अब यहाँ म बसी के गरौँ, घर जाउँ भनी विचार गरी शिवभट्ट सती ब्राह्मणी छेउ गई भने, हे पिता माता, तिमीहरूले कृपा गर्नाले कन्या पाएँ। म यहाँ बसेको धेरै दिन भयो, घरमा विचार गर्ने कोही छैनन्, आज्ञा दिए घर जाँदा हुँ। यति शिवशर्मा बुढाले भनेको सुनि शिवभट्ट ब्राह्मण भन्छन्, हे ज्वाइँ, यो पनि तिम्रै घर हो, हाम्रो पोको छ भनी हामी पनि तिम्रै हौँ, सम्पत्ति पनि तिम्रै हो, जान्छु भनी नभन भनेर शिवशर्मा फेरि भन्छन्, हे पिता, त्यसो आज्ञा नगर्नु, एक फेर जान देऊ, घरको विचार गरी बरु फेरि चाँडै आउला। मेरा पनि को छन् कहाँ, बाबा महतारी तिमीहरू नै हौ भने, इष्टमित्र पनि तिमीहरू नै हौ भनी तिमीहरू बिना म एक्लै कसरी बस्न सक्दछु? तिमी गुरु पनि हौ, देवता पनि हौ, तिमी मन परेको खाना लाउन दिई पालन गर्ने स्थिति तिमीलाई छाडी कहाँ जाउँला? यति आफ्ना स्वामी शिवशर्माले आफ्ना पिता शिवभट्टसँग कुरा गरेको सुनि गोमा सतीले भनिन्, हे स्वामी, जानको मना नगर, तिमी जाने भए मलाई पनि लैजाऊ, बिचमा जान दिने छैन, तिमी बिना म कसो गरी रहुली? यति गोमाका वचन सुनि शिवशर्मा ब्राह्मण भन्छन्, हे स्त्री, तेरो बाल अवस्था छ, मसँग जान सक्दैनस्, किनभने हाम्रो घर अति टाढा छ, पर्वत चढ्नुपर्छ, अनेक दिन वनमा बास बस्नुपर्छ, वनमा नाना जन्तुको भय हुन्छ, त आफ्ना इच्छामा रहेकी कहिले घरदेखि ननिस्केकी शीत ताप भोकदेखि दुःख पाउलेस्। उहाँपछि मेरो वृद्ध अवस्थामा म कसैले बाटामा दङ्गा गरी तँलाई हरी लैजान, यस अर्थले त यहाँ बस, म घर गई खबर बुझी चाँडै आउला, 2 महिनाभित्रमा आइपुग्नेछु। 2 महिना भनेको कति दिन हो र? यति शिवशर्माले भनेको सुनि गोमा सती भन्छन्, हे स्वामी, तिमी 2 महिना भन्छौ, तिमी नभई 2 घडी पनि बस्न सक्दिनँ, फेरि शीत ताप भोकदेखि दुःख पाउलिस्, पर्वत चढ्नुपर्छ, वनमा बस्नुपर्छ, नाना जन्तुको भय पनि हुन्छ भन्यौ, तिमीले दुःख पाउँदा म पनि दुःख पाउला, जो गत तिम्रो सोही गत मेरो, कस्तो भए पनि तिमीलाई छोडी म यहाँ बस्न सक्दिनँ, कदाचित मलाई छाडी गयो भने हत्या गरी मरुली भनी गोमा सतीले भनेको सुनि शिवशर्मा ब्राह्मणले देखे उसो भए तेरा बाबा महतारीसित बिदा भई आ भनेर गोमा ब्राह्मणले पनि शिवभट्ट छेउ गई भनिन्, हे पिता माता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनु अवश्य भनी बिदा मागिन् र शिवभट्ट सती ब्राह्मणले, हे पुत्री गोमा, जान्छु भनी नभन, किनभने अहिले हाम्रो वृद्ध अवस्था भयो, छोरी भने पनि छोरो भने पनि त एउटी छस्, तैँले त्यसो भन्न लागि हाम्रो सम्भार को गर्ला, पानी पनि को पिलाउला, त पनि नभए चन्द्रमा नभएको रात्रि झैँ हुनेछौँ। यस्तै रामचन्द्र नहुँदा राजा दशरथको प्राण, त्यस्तै त नभए हाम्रो प्राण पनि रहने छैन। यस अर्थले हामी दुई स्त्री पुरुषको सेवा गरी सम्पत्तिको रक्षा गरी बस, तेरा पुरुषलाई जान देऊ, उनी 2 महिनामा आइजान्छन्। यति आफ्ना बा महतारीको वचन सुनि फेरि गोमा ब्राह्मणी भन्छन्, हे पिता माता, त्रिजातिका सम्पूर्ण तीर्थ व्रत दान धर्म आफ्नो पुरुष हुन्, पुरुष भएसम्म कोही तीर्थ व्रत दान धर्म गर्नु पर्दैन। सम्पूर्ण स्मृति पुराण तिमीले हेरेका छौ, म के भनौँ? स्त्री जाति भई आफ्ना पुरुषलाई रिस गरे डेरी हुन्छ, पुरुषको वचन नमाने पापिनी हुन्छ, पुरुषसित मुख मुख लागे पुरुषलाई।
गाली गरे लाठी हुन्छ, पुरुषलाई देखि लुकाई खाई कुकुर्ने हुन्छ, पुरुषसित द्रोह गरे द्रोही हुन्छ। यसै अर्थले मलाई नछेक जान देऊ। विशेष पुरुष वृद्ध भएका म नभए बाटामा को सम्भार गर्ला। फेरि संसारमा कसैका पनि बढेका छोरीले माइत बस्नु हुँदैन, बरु फेरि चाँडो यहाँ आउला। यति गोमाले भनेपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले भने, पुत्री उसो भए हामी के भनौँ, जा भनी आँखादेखि आँसु खसाली नाना वस्त्र अलङ्कार पहिराई नाना द्रव्य समेत दिई डोलीमा हाली सहर बाहिरसम्म पुर्याउन गए। बाटामा राम्रो गरी लगे भनी डोलीहरूलाई अराई शिव शर्मा र गोमालाई हामीलाई पनि नबिर्से चाँडो आए भनी भने। गोमाका सङ्गी साथीहरूले पनि त्यसै भने। तब गोमा डोलीदेखि ओर्ली बाबा महतारीलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना सङ्गी साथीहरूलाई पनि बस है भनी सबै छेउ बिदा भई डोली चढी त्यहाँदेखि हिँड्दै भई इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मा कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरम व्रत कथायां शिव शर्मा स्वगृह प्रस्थान नाम एकोविंशोऽध्याय। हरे नमः। सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनली कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सतशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पुत्रिणा अधना निर्धना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र। यथा चुदोद्वार कथा प्रसङ्ग या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या वर्माच्युतशङ्कर प्रकृतिवैरदेवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसन्दरेर्वा बुद्ध्यात्मनाद्वा प्रकृति स्वभावाद्वा करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री हरे नमः। श्री गणेशाय नमः। श्री स्वस्थानी देव्यै नमो नमः।